पहाडकी रानी बन्दीपुर नेपालको एउटा सुन्दर र नमुना गाउँ, जहाँ सवारीसाधन निषेध छ, जहाँ सटर लगाएर घर बनाउन पाइँदैन, जहाँबाट आकाशमा देखिने कुहिरो तल देखिन्छ। तनहुँ जिल्लामा पर्ने बन्दिपुर समुन्द्री सतहबाट 1030 मिटरको उचाइमा अवस्थित छ। यहाँको सुन्दरतामा रम्न नेपाली र विदेशी दुवै खाले पर्यटकहरू आइपुग्छन्। पर्यटकहरूलाई गरिने सत्कार र खुवाइने परिकार गजबको छ। पहाडी संस्कृति र पहाडी दृश्य यहाँको विशेषता हो। प्राय नेवारी समुदायको बसोबास रहेको बन्दीपुरमा पुराना शैलीका संरचनाहरू छन्। यो यात्रा हो बन्दीपुरसम्मको। पूर्व पश्चिम राजमार्गको अवस्था तपाईहरूलाई भनिरहनु परेन। कतै खाल्डा, कतै डाँडा अनि कतै बाटो विस्तारले धुलै धुलो। यात्राको यो समस्यालाई केही हदसम्म विकल्प दिन्छ मदन भण्डारी राजमार्गले। धरान इटहरीबाट सुरु हुने यो सडकलाई चुरे पहाडी सडक पनि भन्ने गरिन्छ। महोत्तरी जिल्लाको बर्दिवासबाट उत्तर लाग्ने बीपी राजमार्ग स्थित विमानसम्म यही राजमार्गलाई पछ्याउँदै हामी बन्दिपुर यात्रामा निस्कियौँ। वर्षमा एकपटक लामो यात्रामा निस्किनुपर्छ भन्छौँ हामी। 5-7 वर्ष अगाडिदेखि सुरु भएको यो परम्परालाई जारी राख्दै यसपटक बन्दीपुरलाई गन्तव्य बनाएर इटहरीबाट यात्रा सुरु भयो। मोटरसाइकलको यात्रा चालक म र सहचालक सुशान्त भाइलाई पछाडि राखेर झिसमिसेमा हिँडेका हामीले उज्यालो भइसक्दा इटहरी बजार, चतरा र उदयपुर लगायतका केही ठाउँहरू छाडिसकेका थियौँ। उदयपुरको सुपाडीमा चिया खाएपछि गाडीको हेडलाइट आवश्यक परेन। कार्तिक महिना अनि मोटरसाइकलमा बिहानको हिँडाइ अलिअलि जाडो मान्दै बाटो काटियो। करिब 2 घन्टामा उदयपुर जिल्लाको सदरमुकाम गाईघाट पुगियो। सधैँको यात्रामा जेरी र पुरी खाने हामीले गाईघाटमा चना खायौँ। सडक राम्रै छ। भर्खर निर्माण सम्पन्न भएको मदन भण्डारी राजमार्गले पूर्व पश्चिम राजमार्गमा यात्रा गर्दा उठेको रिस शान्त गर्न सक्छ। झापाबाट सुरु भएर डडेलधुरा जिल्लामा अन्त्य हुने यो राजमार्गको कुल लम्बाइ 1200 किलोमिटर रहेको छ। नेपाल सरकारको निर्माणाधीन सडक आयोजना अन्तर्गतको मदन भण्डारी राजमार्ग धमाधम निर्माण भइरहेको छ। हामीले यात्रा गर्ने 240 किलोमिटर इटहरी विमान सडक खण्डको निर्माण सम्पन्न भइसकेको छ। सडक छेउको धानबारी, कतै धान पाकेर पहेँलै छ त कतै भने भर्खर नुहिँदैछ। हरियाली छ चारैतिर। यतापट्टिको जमिन खेतीका लागि उर्वर मानिन्छ। उदयपुर र सिन्धुली जिल्लाको बोर्डरमा पर्ने यी फाँटहरू असाध्यै राम्रा देखिन्छन्। सडक छेउमा चिटिक्क परेका घरहरू छन्। गाउँलेहरू घाँसपात गर्दै दिनको सुरुवात गर्दैछन्। एउटा सवारीमा दुईजना यात्रा गर्दा गफगाफ पनि हुने, यात्रामा लाग्ने गाडी भाडा अर्थात् तेलको बचत भई खर्च कम लाग्छ। सुशान्त भाइ इन्जिनियरिङ पढ्दैछन्। 2 महिनाको कलेज छुट्टीमा मसँग घुम्न निस्केका। घरिघरि बिसाउँदै धानबारीको भिडियो बनाउँदै हामी भिमानसम्म पुग्यौँ।
साथीहरू, अहिले हामी आइपुग्यौँ ठ्याक्कै भिमानमा। भिमान भनेको चाहिँ बीपी राजमार्ग र यो मदन भण्डारी राजमार्ग ठ्याक्कै जोडिने ठाउँ हो। 5 बजेदेखि अहिले एराउन्ड 9:30 बज्यो, पाँच चार नौ, 4.5 घन्टा लाग्यो यहाँसम्म आउनलाई। हामीलाई बिचमा बस्दै बस्दै खाजा खाँदै खाँदै आयौँ। हामी जाने हो अब बर्दिवास। बर्दिवास यहाँबाट 18 किलोमिटर छ। बर्दिवास झरेर अनि पूर्व पश्चिम राजमार्ग भेट्ने, अनि त्यसपछि त्यहाँबाट हामी जाने हो। आजको हाम्रो डेस्टिनेसन हो नारायणगढ। नारायणगढ पुगेर त्यहाँ हामी बस्छौँ, फेरि भोलिपल्ट हाम्रो राइडलाई कन्टिन्यू गर्छौँ।
अघिसम्म घुमाउरो र तेर्सो सडक अहिले ओह्रालो लाग्यो। साँघुरो छ सडक, तर छोटो र छिटो छ। बर्दिवासबाट सिन्धुली हुँदै काठमाडौँसम्म जान करिब 200 किलोमिटरको यात्रा गरे पुग्छ। बर्दिवासबाट तराई सुरु हुन्छ। त्यही पूर्व पश्चिम राजमार्ग हुँदै हामी पश्चिमतर्फ लाग्यौँ। सर्लाही जिल्लाको लालबन्दीमा खाना खाएर पुनः यात्रा सुरु भयो अनि करिब 1 घन्टा 30 मिनटमा पथलैया पुगियो।
साथीहरू, अहिलेसम्म हामी हिँडेको दूरी चाहिँ 274 किलोमिटर हो।
लालबन्दीमा खाना खाइवरी अहिले हामी छौँ यहाँ पथलैयामा। यहाँबाट 22 किलोमिटर अगाडि वीरगञ्ज छ। अब वीरगञ्ज जाने बाटो छोडेर हामी लाग्छौँ हेटौँडातिर। अहिलेसम्मको राइड ठिकै छ, बाटो ठिक ठिकै छ। अब यता हेरौँ कस्तो छ।
पथलैयाबाट हेटौँडाको दूरी 30 किलोमिटर मात्रै हो। कतै कतै कालोपत्रे भाँसिएर सडक बिग्रेको छ। धेरै वर्ष अगाडिदेखि नै देखेको यो सडकको अवस्था हामीलाई नौलो लागेन। कतै सडक फराकिलो पारिँदैछ। वीरगञ्ज भन्सारबाट पेट्रोलियम पदार्थ बोकेका टिप्पर, साना ठुला गाडीहरूको अघिपछि गर्दै हामी हेटौँडा पुग्यौँ। मकवानपुर जिल्लाको सदरमुकाम हेटौँडा अहिले बागमती प्रदेशको राजधानी पनि हो। औद्योगिक क्षेत्र प्रवेश गर्ने बित्तिकै हेटौँडा सफा रहेछ भन्ने लाग्छ। पश्चिमतर्फ राप्ती नदी बगेको छ। भित्तामा ठुला ठुला पहराले सुरक्षा दिए जस्तो पहाड र तराईको भेट भएर भिरालो पाराले फैलिएको छ हेटौँडा। यहाँबाट नारायणघाटको दूरी 75 किलोमिटर हो। आजको हाम्रो बास त्यतै हुन्छ। बिहानै हामीलाई पछ्याएको घाम अहिले हाम्रो अगाडि आयो। ठाउँ ठाउँमा भाँसिए जस्तो सडक भए पनि प्राय राम्रै छ। खाजा खाइसकेपछि थाकेको शरीरलाई केही बेर विश्राम दिएर हामी नारायणघाट पुग्यौँ।
साथीहरू, हामी जहिले पनि पश्चिमतिर घुम्न आउँदाखेरि चाहिँ राति नै हुन्थ्यो जहिले। हेटौँडादेखि यता अनि नारायणघाटदेखि उताको बाटो जहिले राति हुन्थ्यो हिँड्नलाई। अनि मैले साथीहरूलाई भन्ने पनि गर्थेँ कहिले चाहिँ यो बाटो दिउँसो हिँड्नलाई जुर्छ भनेर, तर त्यो आज जुर्यो। यतापट्टि राम्रो भ्यू छ नारायणी नदीको, तलतिरपट्टि पूर्व पश्चिम हाइवे माथिबाट नारायणी नदीको माथिबाट छ। अनि यहाँको विशेषता भनेको चाहिँ उतापट्टि नारायणी नदीमा कुद्दै गरेको जेट बोटहरू अनि गाडीहरू, यो जुन टोटल भ्यू, यहाँ पछाडिपट्टि हिमालको पनि भ्यू देखिँदो रहेछ, त्यो टोटल भ्यू हेर्न सकिन्छ। आजलाई यो भिडियो यहीँ अन्त्य गर्दै see you tomorrow morning.
बिहान 7 बजे भरतपुर उठिसकेको थियो। नारायणी पुलमा चहलपहल बढ्दैछ। जनसङ्ख्याको हिसाबले नेपालको तेस्रो ठुलो सहर हो भरतपुर। निर्माण अलपत्र परेको गौतम बुद्ध क्रिकेट रङ्गशालादेखि क्यान्सर अस्पतालसम्म अटाएका छन् यहाँ। बजारबाट थोरै पूर्वपट्टि नेपालको प्रमुख पर्यटकीय ठाउँ सौराहा पर्छ। बन्दीपुर गन्तव्य बनाएर हिँडेका हामी त्यतातिर गएनौँ। सडक विस्तारको काम धमाधम चल्दैछ। प्राय ठाउँहरूमा निर्माण सम्पन्न भइसकेको छ। सडक फराकिलो भएर होला नारायणघाट अरू बेलाभन्दा हामीलाई निकै भव्य लाग्यो। यो नारायणघाट मुगलिन सडक खण्ड 50 किलोमिटर लामो यो सडकले राजधानी काठमाडौँ र तराईलाई जोड्छ। राजधानी जाने यो मुख्य द्वार पनि हो। प्राय पहिरोले अवरुद्ध भइरहने यो सडकले हामीलाई भने कतै पनि रोकेन।
गुड मर्निङ सबैजनालाई। हामी चाहिँ मुगलिनबाट हिँडेको आधी घन्टा जति भयो अनि यहाँ गाईघाट भन्ने ठाउँमा छौँ। गाईघाट भनेको यो मुगलिनभन्दा यता अनि नारायणघाटभन्दा यता, यो बिचमा पर्दो रहेछ। भ्यूहरू यसो हेर्दै हेर्दै हामी आनन्दले जाँदैछौँ। अब यहाँबाट मुगलिन पुग्छौँ, त्यहाँबाट त्यसपछि यात्रालाई जारी राख्छौँ।
ठाउँ ठाउँमा पहिरो गएर अलिकति धुलो भए पनि सडकको अवस्था राम्रै छ। केही समयमै मुगलिन पुगियो। राजधानीतर्फ र पोखरातर्फ जाने बाटो यहाँबाट छुट्टिन्छ। बजारको पश्चिमबाट बगेको छ त्रिशुली नदी। हामी पुग्दा मुगलिन निकै व्यस्त थियो। पुल काटेर हामी पृथ्वी राजमार्गतर्फ लाग्यौँ।
सडक विस्तारको काम धमाधम भइरहेकाले धुलो चाहिँ थुप्रै छ यता। आशा गरौँ यो सडकको निर्माण चाँडै सम्पन्न हुनेछ। मर्स्याङ्दी नदी तल बगेको छ। राजमार्ग निकै व्यस्त छ। घरि पर्यटकका गाडी अनि घरि सार्वजनिक सवारी साधनको अघिपछि गर्दै डुम्रे बजार पुगियो। यो लमजुङ र बन्दीपुर छिर्ने ढोका डुम्रे बजार हो। तनहुँ जिल्लाको डुम्रे बजार पोखरा जाने पृथ्वी राजमार्ग विस्तारले अस्तव्यस्त छ। तितोपछि मिठो भने झैँ सडक विस्तारको काम सम्पन्न भएपछि डुम्रे बजार अवश्य सिँगारिनेछ। यहाँबाट पश्चिमतर्फ मोडिने सडक मार्गले लमजुङ जिल्ला सदरमुकाम बेसी सहर पुर्याउँछ। करिब 41 किलोमिटरको दूरीमा डुम्रेबाट बेसी सहर पुग्न सकिन्छ। डुम्रे बजारबाट बन्दीपुरको दूरी 8 किलोमिटर मात्रै हो। बन्दिपुर प्रवेशका लागि बनाइएको गेटबाट हामी उत्तरतर्फ लाग्यौँ। उत्तर लाग्ने बित्तिकै सानो र खाल्डाखुल्डी परेको सडक आउँछ, तर 2-3 टर्निङ काटेपछि गजबको सडक मार्ग सुरु हुन्छ।
नमुना गाउँ बन्दीपुर जाँदैछौँ अहिले हामी। थोरै तल डुम्रे बजारबाट 2 किलोमिटर जति माथि आइपुग्यौँ अनि तल डुम्रे बजारबाट बन्दीपुरको दूरी चाहिँ 8 किलोमिटर मात्रै हो। अब के रहेछ बन्दीपुरमा, हामी बन्दिपुर एक्सप्लोर गर्दैछौँ। अब लागौँ उतैतिर।
थोरै तलसम्म भरिभराउ सडक एकाएक शान्त छ। हरियाली र जङ्गलको बाटो। घरिघरि बन्दिपुर घुमेर फर्केका गाडीहरू देखिन्छन्। बाटैबाट तराईका फाँट र डुम्रे बजार मजाले हेर्न पाइन्छ। मोटरसाइकलमा पछाडि बस्ने भाइ गफिए। मैले पनि उनको गफमा ताल मिलाएँ। डुम्रेबाट बन्दिपुर पुग्न हामीलाई करिब आधा घन्टा लाग्यो।
माथि मोटरसाइकल पार्क गरेर बन्दिपुर छिरेपछि चाहिँ यहाँको भाइबै अर्कै आउँछ।
पहाडकी रानी बन्दीपुर नेपालको एउटा सुन्दर र नमुना गाउँ, जहाँ सवारी साधन निषेध छ, जहाँ सटर लगाएर घर बनाउन पाइँदैन, जहाँबाट आकाशमा देखिने कुहिरो तल देखिन्छ। तनहुँ जिल्लामा पर्ने बन्दिपुर समुद्री सतहबाट 1030 मिटरको उचाइमा अवस्थित छ। यहाँको सुन्दरतामा रम्न नेपाली र विदेशी दुवै खाले पर्यटकहरू आइपुग्छन्। पर्यटकहरूलाई गरिने सत्कार र खुवाइने परिकार गजबको छ। पहाडी संस्कृति र पहाडी दृश्य यहाँको विशेषता हो। प्राय नेवारी समुदायको बसोबास रहेको बन्दीपुरमा पुराना शैलीका संरचनाहरू छन्। डुम्रेबाट उकालो लागेको सडक बन्दीपुरको बस्तीसम्म नपुग्दै अर्कैतिर मोडियो। बाहिरपट्टि मोटरसाइकल पार्क गरेर हामी गाउँ घुम्न निस्क्यौँ। ठुला ठुला चापट ढुङ्गाहरू बिछ्याएर बनाएको बाटो छ। प्रायःजसो पुराना शैलीका काठ र इँटाले बनेका घरहरू छन्। चारैतिर शान्ति छ। सहरमा जस्तो हर्न बज्दैन अनि सवारी साधन गुडेको आवाज केही पनि आउँदैन।
अगाडि मुङलिनबाट डुम्रेसम्म आउँदाखेरि पुरै धुलो बाटो थियो, ट्राफिक धेरै, भिडभाड धेरै थियो। तर बन्दिपुर आइपुगेपछि चाहिँ एकदमै पिसफुल ठाउँ रहेछ। यहाँ कुनै हर्न बज्दैन, कुनै मोटरसाइकल चल्दैन, कुनै बसहरू गाडीहरू चल्दैन। यहाँनिर पिसफुल एकदम आनन्दको ठाउँ छ।
प्राय सबै घरका छेउछाउमा फुलबारी छन्। कतै कतै कङ्क्रिटका घरहरू निर्माण गरिएको रहेछ, तर घरमा सटर राख्न नपाइने रहेछ। गाउँको पुरानो संरचना र संस्कृतिलाई जोगाएर नमुना गाउँको रूपमा यथावत राख्न गाउँपालिकाले यस्ता नियम र कार्यक्रमहरू ल्याएको रहेछ। गरे के हुन्न भन्ने बन्दीपुरको यो कुरा नेपालका अन्य स्थानीय निकायहरूले सिको गरे पर्यटनको सम्भावना अवश्य बढ्नेछ। तराईमा पाइने थकाली खाना र बन्दीपुरको खानामा निकै भिन्नता छ। स्वादिष्ट र भिन्न परिकारहरूको स्वाद बन्दीपुरले चखाउँछ। नेवारी स्टाइलमा शालीन आतिथ्यतासहित परोसिने परिकारहरूको स्वाद लिएर पर्यटकहरू मक्ख पर्छन्। प्राय घरैपछि होटल, लज र क्याफेहरू छन्। बन्दिपुर घुम्न नेपालीभन्दा विदेशी पर्यटकहरू बढी सङ्ख्यामा आइपुग्छन्। हामी पुग्दा खैरे पर्यटकहरू ठुलै सङ्ख्यामा थिए। गाउँ मात्र नभई बन्दीपुरले लुकाएका अन्य पर्यटकीय ठाउँहरू समेत घुम्न सकिन्छ। थानीमाई, खड्गदेवी, नारायण टोल, तीनधारा, टोडीखेल, स्वर्गद्वारी गुफा लगायतका थुप्रै ठाउँहरू बन्दीपुरबाट घुम्न सकिने ठाउँहरू हुन्।
यति नै हो, बजार घुमी त सकिहाल्यो भनेर अनुमान गरेको हामीले। तर यहाँ चाहिँ हिडन प्लेस रहेछ। यहाँ भित्रबाट चाहिँ भित्र छिरिसकेपछि चाहिँ गुफाहरू अनि मन्दिरहरू, अन्य घुम्ने ठाउँहरू थुप्रै थुप्रै रहेछ।
अनि ती ठाउँहरू बिस्तारै हामी घुम्दै घुम्दै आइपुग्यौँ अहिले यो डाँडामा।
बन्दीपुरको पूर्ण एक्सपिरियन्स लिन समय मिलाएर एक दिन बस्ने गरी आउँदा उपयुक्त हुन्छ। एकै दिन सम्पूर्ण ठाउँहरू घुमिसक्न पर्याप्त हुँदैन। टुँडिखेलबाट लहरे सेता हिमाल देखिन्छन् भने मौसम खुलेको बेला तराईका फाँटहरू हेर्न सकिन्छ। सनराइज र सनसेट मजाले अवलोकन गर्न पर्यटकहरू टुँडिखेल र आसपासमा बस्न रुचाउँछन्। बन्दिपुर घुम्न सवारी साधन काम लाग्दैन। गाउँमा मोटरेबल बाटो छैन। प्रदूषण र फोहोर बन्दीपुरबाट डराउने कुरा हुन्। बन्दिपुर नेपालकै सवारी साधन निषेधित गाउँ हो सायद। त्यसैले बन्दीपुरले लुकाएका अन्य ठाउँहरू घुम्न ट्रेकिङ उपयुक्त हुन्छ। बन्दीपुरले 250 वर्षभन्दा पुरानो इतिहास बोकेको छ। पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गरेपछि नेवारहरू बन्दिपुर आएर बस्ती बसाएका थिए रे। नेपालमा यातायातको विकास नहुँदा पश्चिमको प्रमुख व्यापारिक नाका थियो बन्दिपुर। पहिले तनहुँ जिल्लाको सदरमुकाम पनि बन्दीपुरमै थियो, पछि दमौली सारियो। पुरानो इतिहास बोकेको नाकाबाट सदरमुकाम सरेपछि भूतको सहर जस्तै भयो बन्दिपुर। अनि बन्दीपुरले आफूलाई अस्तित्वमा ल्याउन पर्यटनलाई माध्यम बनायो। अहिले बन्दीपुरमा सयौंको सङ्ख्यामा विदेशी पर्यटकहरू आउँछन्। प्राय 12 महिना पाहुनालाई स्वागत गर्न पाउँदा स्थानीयहरू खुसी छन्। दिनौँ गाउँमा नयाँ अनुहार देख्न पाइन्छ। पर्यटनले आर्थिक अवस्था राम्रो बनेको छ। बन्दिपुर घुमेर हामीलाई लाग्यो नेपालमा यस्ता सुन्दर ठाउँहरूको कमी छैन। यस गाउँले सिकाएको पर्यटन हामी सबैका कानमा गुन्जिन जरुरी छ। हाम्रो देशमा पर्यटनबाट अपार लाभ लिन सकिन्छ, त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। हाल बन्दीपुरमा कङ्क्रिटका संरचनाहरू निर्माण हुन थालेका छन्। यसले गाउँको समग्र स्वरूप बिगार्ने डर स्थानीयलाई छ। काठ र इँटाका घरसँगै कङ्क्रिटका घरहरू धमाधम बन्दैछन्। हामीलाई यति सुन्दर बन्दिपुर गाउँ सहर भएकोमा खुसी लागेन।
लेटेस्ट बन्दिपुर चाहिँ मोडर्नाइज घरहरू र पुराना इँटा तथा काठले बनेका ट्रेडिसनल घरहरूको एउटा सङ्गम रहेछ। ट्रेडिसनल घरहरू चाहिँ हेर्दाखेरि त्यो भाइब नै अर्कै आउँछ, फिलिङ्स नै। तर बिस्तारै बिस्तारै घरहरूले मोडर्नाइज हुँदैछन्, घरहरूले नयाँ रूप लिँदैछ। बिस्तारै गाउँ चाहिँ सहरमा परिणत हुँदैछ।
यहाँको संस्कृति, नेपाली पारा र भौगोलिक बनावट हेर्न नै विदेशीहरू हुलका हुल आउँछन्। त्यसैले आफ्नो अस्तित्वलाई कायम राख्नु बन्दीपुरको चुनौती हो। निकै समय बन्दीपुरमा बिताएका हामीले बिहानको खाना खाएर अर्को गन्तव्य मनाङतिर लाग्यौँ। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै हाम्रो भिडियो तपाईँहरूलाई राम्रो लाग्दैछ होला। भिडियोका बारेमा कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरेर हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। हवस् त साथीहरू, म प्रकाश तपाईँहरूसँग बिदा माग्छु। अर्को भिडियो लिएर चाँडै आउने नै छौँ। धन्यवाद, नमस्कार।